नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
महामारी परास्त गर्न सबैको सहयोग र योगदानको खाँचो रहने गृहमन्त्री खाँडको भनाई। खोप खरिदको लागि थप 5 अर्ब निकासा गर्ने नवनियुक्त अर्थमन्त्री शर्माको निर्णय। प्रतिक्रियावादीको हितको लागि माधव नेपालले आफ्नै पार्टीको सरकार ढालेको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्रिय युवा सङ्घद्वारा वरिष्ठ नेता नेपालको पुतला दहन। चीनमा एउटा होटलको भवन भत्किँदा कम्तीमा 17 जनाको ज्यान गयो, अन्य 6 जना घाइते। र राष्ट्रिय फुटबल टिमको क्याम्पबाट 14 खेलाडी बाहिरिए। नवनियुक्त गृहमन्त्री बालकृष्ण खाँडले सिंहदरबार स्थित गृह मन्त्रालयमा आज पद बहाली गर्नुभएको छ। उहाँलाई मन्त्रालयमा गृह मन्त्रालयका सचिव महेश्वर नेउपाने, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारी लगायतले स्वागत अभिवादन गर्नुभएको थियो। पद बहालीपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै गृहमन्त्री खाँडले हामीले आफ्नो जीवनमा कोभिड-19 को सबैभन्दा ठुलो महामारी सामना गरिरहेकोले त्यसलाई परास्त गर्न सबैको सहयोग र योगदानको खाँचो औल्याउनु भएको छ। उहाँले संवैधानिक व्यवस्था अनुरूप कार्यपालिका, व्यवस्थापालिका र न्यायपालिका बीच समन्वय गरी बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने भूमिकामा सम्बद्ध निकायले सक्रियताका साथ मिलेर अघि बढ्नुपर्छ भन्ने हाम्रो चाहना रहेको बताउनुभयो। नवनियुक्त गृहमन्त्री खाँडले पूर्वी नवलपरासी जिल्ला विपद व्यवस्थापन कोषमा त्यहाँबाट माग गरिएको रकम पठाउने फाइल सदर गर्नुभएको थियो। मुलुकका 77 जिल्लाका विपद व्यवस्थापन कोषमा आवश्यकता अनुसार रकम रहने गर्छ। सरकारले केन्द्रीय विपद व्यवस्थापन कोषमा हाल रु 1 अर्ब 5 करोड छ। जिल्ला विपद व्यवस्थापन कोषबाट क्षतिको विवरण र मापदण्ड अनुसार पीडितलाई रकम उपलब्ध गराइँदै आइएको छ। विपदमा परेका जनतालाई अप्ठ्यारोमा परेका बेला सरकार पीडितको साथमा छ र सहयोग गर्न तत्पर छ भन्ने सन्देश दिन तत्काल राहत स्वरूप यो कोषबाट सहयोग प्रदान गरिनेछ। नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माले कर्मचारीहरूलाई काम छाडेर चाकरी गर्न नआउन आग्रह गर्नुभएको छ। अर्थ मन्त्रालयमा बुधबार पदभार ग्रहणपछि कर्मचारीहरूसँगको परिचयात्मक कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले आफू देशको लागि केही गर्ने उद्देश्यको साथ आएको बताउनु भएको छ। मन्त्रालयमा मन्त्री र कर्मचारी कदममा कदम मिलाएर हिँड्ने आफ्नो प्रतिबद्धतामा भएको मन्त्री शर्माले बताउनु भएको छ। मन्त्री र कर्मचारीबीच कुनै दूरी नचाहेको भन्दै उहाँले चाकडी र चाकडीको भाषा प्रयोग गरेर उपस्थित नहुन आग्रह गर्नुभएको छ। मन्त्रालयमा काम, समस्या र समस्या समाधानको मात्र कुरा हुने भएकोले सबै मिलेर दाजुभाइ जस्तो भएर काम गर्न उहाँले आग्रह गर्नुभएको छ।
राष्ट्रका लागि केही गर्न सकिन्छ कि भन्ने प्रयत्न मात्रै मेरो हुनेछ। त्यो प्रयत्नमा तपाईँहरूको कदममा कदम मिल्नुपर्छ भन्ने मेरो आग्रह छ। साथीभाइ हो हामी, कुनै ठुलो दूरी मन्त्री छुटो धेरै कोही तपाईँहरूकै कोही होइन, दाजुभाइ हो हामीहरू। कुनै चाकरीको भाषा बोल्नु पर्दैन मसँग, कुनै त्यो खालको के अरे हिजो परम्परा जस्तो छन् नि त्यो चाकरी खालको त्यो पोजिसन गर्नु पर्दैन। सिधै सिधै साथीभाइको दाजुभाइको नातामा हामी सहकार्य गर्नेछौँ। कहाँ समस्या छ, कहाँ समाधान छ, कोसँग के क्षमता छ, सबैको हामी प्रयोग गर्नेछौँ। यति हो मैले तपाईँहरूलाई हौसला दिने र थप तपाईँहरूले गरेका कामलाई अलिकति।
महाधिवेशन र मन्त्री परिषद विस्तारबारे छलफल गर्न नेपाली कांग्रेस पदाधिकारीको बैठक बोलाइएको छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि दिउँसो 2 बजे बस्ने गरी बैठक बोलाउनु भएको हो। बैठकमा पूर्व पदाधिकारीहरू समेतलाई बोलाइएको छ। कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका अनुसार बिहिबारसम्म क्रियाशील सदस्यको सूची टुङ्गो लगाउनु पर्ने थियो। छानबिन समितिले काम नसकेका कारण थप केही दिन समय दिनेबारे बैठकमा छलफल हुनेछ। त्यस्तै देउवा सरकारमा सहभागी हुने मन्त्री छनौटको विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। कांग्रेस उपसभापति विजय कुमार गच्छेदार 10 लाख धरौटीमा रिहा हुनुभएको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश प्रेमराज कार्की तथा न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासले धरौटीमा रिहा गर्न आदेश दिएको विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले जानकारी दिनुभएको छ। गच्छेदारसँग अदालतले बालुवाटार जग्गा प्रकरणमा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म बयान लिएको थियो। त्यसपछि थुनछेक बहस चलेको थियो। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपालले प्रतिक्रियावादीको हितको लागि आफ्नै पार्टीको सरकार ढालेको आरोप लगाउनु भएको छ। सरकारी निवास बालुवाटार छाडेर निजी निवास बालकोट पुगेपछि ओलीले पार्टीका नेता नेपालतर्फ लक्षित गर्दै बिकाउ तत्त्वहरूले प्रतिक्रियावादीको पछि लागेर पार्टी र जनताको शक्तिको विरुद्ध काम गरेको बताउनुभयो। उहाँले माधव कुमार नेपाललाई लाज शरम हराएको नेता भन्दै उहाँलाई अब एमालेमा कुनै ठाउँ नभएको बताउनुभयो। माधव नेपाल जस्ता लाज शरम हराएका मान्छेहरूलाई एमालेमा ठाउँ छैन, अरूले आत्मआलोचना गरे भने पार्टीमा भित्र्याउन सकिन्छ, तर माधव नेपाललाई पार्टीको कुनै जिम्मेवारी दिन सकिन्न ओलीको भनाइ छ। बुधबार दिउँसो ओलीलाई युथ फोर्सका कार्यकर्ताले स्कटिङ गरेर बालुवाटारबाट निजी निवास बालकोट पुर्याएका थिए। कौशलटारदेखि बालकोटसम्म कार्यकर्ताले ओलीको पक्षमा र माधव कुमार नेपालको विरुद्धमा नाराबाजी गरेका थिए। राष्ट्रिय युवा संघले एमाले वरिष्ठ नेता माधव कुमार नेपालको पुतला जलाएको छ। युवा संघका कार्यकर्ताले कोटेश्वर बालकुमारी बीचको आकाशे पुल नजिकै नेता नेपालको पुतला दहन गरेको हो। आफ्नै पार्टीको सरकार ढाल्न विपक्षी गठबन्धनको बुई चढेको भन्दै सर्वोच्चको आदेशपछि नेपालसँग एमाले संस्थापन पक्ष रुष्ट बनेको छ। सर्वोच्चको फैसला आउनु अघिल्लो दिन एमाले कार्यदलले 10 बुँदे सहमति जुटाएको थियो। कार्यदलले सो सहमतिको प्रतिवेदन ओली र नेपाल दुवैलाई हस्तान्तरण गरिसकेको छ। बालुवाटार छाडेर निजी निवास पुग्नुभएका ओलीले नेपालले एमाले विरुद्ध अपराध गरेकोले पार्टीमा ठाउँ नभएको उद्घोष गरिसक्नु भएको छ। गण्डकी प्रदेशको आउँदो आर्थिक वर्ष 2078-79 को बजेट प्रदेश सभाबाट पारित भएको छ। आज बुधबार बसेको प्रदेशसभा बैठकमा अवरोधका बीच बजेट पारित भएको गण्डकी प्रदेशसभा सचिवालयका सूचना अधिकारी जितेन्द्र केसीले जानकारी दिनुभएको छ। गएको असार 1 गतेदेखि मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले गण्डकी प्रदेशको आउँदो वर्षको लागि 30 अर्ब 3 करोड 94 लाखको बजेट सभामा पेश गर्नुभएको थियो। यसअघि लगातार 3 पटक बैठकमा अवरोध भएपछि आज भने अवरोधकै बीच बजेट पारित प्रस्ताव सभामा पेश भएको हो। सरकारले जबरजस्ती बजेट पारित प्रस्ताव गर्न लागेपछि एमाले सांसद तथा पूर्व मन्त्री रामशरण बस्नेतले संसद भवनभित्रै रहेको टेबल उठाएर फाल्नु भएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य चुनाव 2078 को चुनाव कार्यक्रम रद्द गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर 6 महिनाभित्र चुनाव गर्ने भन्दै कार्तिक 26 र मक्सिर 3 गतेको लागि चुनावको मिति तोकेको थियो। तर सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने फैसलासँगै आयोगले सबै कार्यक्रम रद्द भएको जनाएको छ। चुनावको लागि आयोगले केही कार्यक्रम अघि बढाएको थियो भने सरकारले बजेट पनि छुट्याएको थियो। सरकारले लामो दूरीका सार्वजनिक गाडीको भाडा दर बढाएको छ। यातायात व्यवस्था विभागले बुधबार सार्वजनिक गरेको सूचना अनुसार लामो दूरीमा चल्ने गाडीमा 28% भाडा बढाइएको छ। भाडा बढाउनको लागि केपी शर्मा ओली नेतृत्वको सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गएको आइतबार अर्थात् असार 27 गते नै विभागलाई सहमति दिएको थियो। विभागले मङ्गलबार 29 गतेदेखि नै नयाँ भाडा दर लागू भएको जनाएको छ। नयाँ भाडा दर अनुसार सार्वजनिक बसको भाडा 28%ले बढेको छ। यस्तै पहाडमा चल्ने मालवाहक गाडीको भाडा 20% र तराईमा चल्ने मालवाहक गाडीको भाडा 26% बढेको छ। बढेको भाडा दर दुई वा दुईभन्दा धेरै प्रदेश भएर चल्ने लामो दूरीका गाडीमा लागू हुनेछ। प्रदेशभित्र चल्ने गाडीको भाडा प्रदेश सरकारले नै तोक्ने अधिकार पाएको छ। भाडा बढाउँदा इन्धनको मूल्य वृद्धिलाई 35 र अन्य सूचकलाई 65% आधार मान्ने गरिन्छ। 2075 सालको असोजमा बढाए यता भाडा समायोजन नगरिएको र यो बीचमा इन्धन तथा अन्य पाट पूर्जाको समेत मूल्य धेरै नै बढेकोले यसपटक गाडी भाडा पनि बढाइएको विभागका सूचना अधिकारी डाक्टर लोकनाथ भूषालले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा देशभर 2905 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8108 जनाको PCR विधिबाट परीक्षण गर्दा 2010 जना र 4916 जनाको एन्टिजेन परीक्षण गर्दा 895 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा कुल परीक्षणको झन्डै 25%मा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 425 जनामा संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,06,761 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1606 जना कोरोना निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,24,711 जना पुगेको छ। यस्तै थप 18 जना सहित अहिलेसम्म 9,430 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 26,648 रहेको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
महामारी परास्त गर्न सबैको सहयोग र योगदानको खाँचो रहने गृहमन्त्री खाँडको भनाई। खोप खरिदको लागि थप 5 अर्ब निकासा गर्ने नवनियुक्त अर्थमन्त्री शर्माको निर्णय। प्रतिक्रियावादीको हितको लागि माधव नेपालले आफ्नै पार्टीको सरकार ढालेको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्रिय युवा सङ्घद्वारा वरिष्ठ नेता नेपालको पुतला दहन। चीनमा एउटा होटलको भवन भत्किँदा कम्तीमा 17 जनाको ज्यान गयो, अन्य 6 जना घाइते। र राष्ट्रिय फुटबल टिमको क्याम्पबाट 14 खेलाडी बाहिरिए।
मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। डिभिजन वन कार्यालय चितवनले वर्षेनी धेरै प्रकारका बिरुवाहरू वितरण गर्दै आएको छ। यस वर्ष पनि कार्यालयले राष्ट्रिय वृक्षारोपण दिवस असार 14 देखि नर्सरीमा उत्पादित बोट बिरुवाहरू वितरण गरिरहेको छ। एक सिजनको बिरुवा 2 लाख र बहुवर्षीय योजनाका 5000 बिरुवा उत्पादन भएका छन्। त्यसमध्ये आजका दिनसम्म एक सिजनका 150 बिरुवा वितरण भएको डिभिजन वन कार्यालय चितवनका प्रवक्ता बालकृष्ण खनालले जानकारी दिनुभएको छ। बहुवर्षीय योजनाका बिरुवा 3 वर्षपछि मात्र वितरण गरिने उहाँले बताउनुभयो। कालिका एफएमसँग कुरा गर्दै उहाँले वितरित एक सिजनका बिरुवाहरू बचाउन एकदमै कठिनाई हुने गरेको बताउनु भएको छ।
बहुवर्षीय बिरुवाहरू नर्सरीमा लामो समय रहने गर्छन्। यस समय अवधिमा घाम पानी सबै कुरा सहन सिक्छन्, मजबुत हुन्छन्, जसले गर्दा नयाँ ठाउँमा जाँदा त्यस बिरुवाको बाँच्ने चान्स धेरै हुन्छ। तर एक सिजनको बिरुवा प्रकृतिको ती तमाम प्रक्रियाबाट गुज्री नसकेको कारण नयाँ ठाउँमा बाँच्न सक्ने क्षमता कम हुन्छ। एक सिजनका बिरुवा लिएर जानेहरूबाट गुनासोहरू धेरै आउने गरेको उहाँको भनाइ छ। सूचना अधिकारी खनालले सरकारले बिरुवा उत्पादनपछि वितरणको कार्यविधि फेर्नुपर्ने धारणा राख्नु भएको छ। 1 देखि 3 वर्षपछि बिरुवा वितरण गर्ने कार्यविधि आए वितरण गरे अनुसारको संरक्षण गर्न सकिने उहाँको भनाइ छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से झिनो अङ्कले बढेको छ। नयाँ सरकार गठनसँगै बजेट र मौद्रिक नीतिबारे बढेको अन्यलताले लगानीकर्ता अलमलमा पर्दा नेप्से परिसूचक 1.01 अङ्कले मात्रै बढेको हो। बुधबार दोस्रो बजारमा 214 कम्पनीको 4,47,36,503 किता सेयर 50,591 पटक खरिद बिक्री हुँदा कारोबार रकम भने 5 अर्ब 65 करोड 45 लाख रुपियाँ पुगेको छ, जुन अघिल्लो दिनको तुलनामा झन्डै 1 अर्बले बढी हो। बुधबार कारोबार भएका 13 उपसमूहमध्ये 8वटा उपसमूह घटेर रातामै रहे भने जलविद्युत, फाइनान्स, होटल, म्युचुअल फन्ड र लगानी उपसमूह भने झिनो अङ्कले बढेको छ। बुधबार Himalayan power partner, Nepal finance, Kalika power company र रसुवागढी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 5% बढेको छ। दोस्रो बजारमा बुधबार हिमालयन पावर पार्टनरको सेयर मूल्य 8.10% बढ्दा सो कम्पनीको लगानीकर्ताले उच्च नाफा कमाए भने नबिल ब्यालेन्स फन्ड 2 लगायतका लगानीकर्ताले बजारबाट 2%को घाटा बेहोरेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनमा एउटा होटलको भवन भत्किँदा कम्तीमा 17 जनाको ज्यान गएको छ। भवन भत्किँदा अन्य 6 जना घाइते भएका छन्। सहीको नजिकको सहर सुजुमा रहेको एउटा होटल भत्किएको 36 घण्टापछि उद्धार गरिएकोमा 17 जनाको ज्यान गइसकेको र 6 जना जीवित रहेको बीबीसीले जनाएको छ। जीवित भेटिएका 6 जनामध्ये 5 जना घाइते रहेका र 1 जनालाई कुनै चोटपटक नलागेको बताइएको छ। भवनको निर्माणमै कमजोरी रहेको कारण भत्किएको प्रारम्भिक अनुसन्धानबाट थाहा पाएको बताइएको छ। सुरुमा 3 तला रहेको भवनमा पछिल्ला दिनमा तला थप्दै लगेको स्थानीयवासीले बताएका छन्। 54वटा कोठा भएको भवनमा 18 जना रहेको विवरण प्राप्त भएकोमा थप 5 जना पाहुना बिना दर्ता बसेको पाइएको बीबीसीले जनाएको छ। चीनमा यसअघि पनि यस्ता घटना भएका छन्, जसमा खराब निर्माण कार्यले दोष दिने गरेको छ। कालिका समाचारमा अब खेल समाचार। राष्ट्रिय फुटबल टिमको क्यालोज क्याम्पबाट 14 खेलाडी बाहिरिएका छन्। मुख्य प्रशिक्षक अब्दुल्ला अल-मुताइरीले क्याम्पमा रहेका 50 खेलाडीबाट 36 खेलाडी छनौट गर्नुभएको हो। आगामी सेप्टेम्बरमा हुने भनिएको साफ च्याम्पियनसिप र अर्को वर्ष हुने एसियन कपको अन्तिम चरणको छनौटको लागि नेपालले अहिले प्रशिक्षण गरिरहेको छ। अल-मुताइरीले सुरुमा 50 खेलाडीलाई क्याम्पमा बोलाउनु भएको थियो, त्यसबाट 36 खेलाडी छनौट गरिएको हो। प्रशिक्षणबाट बाहिरिने खेलाडीहरूमा विशाल सुनार, अमित तामाङ, विवेक बस्नेत, दर्शन गुरुङ, दोना थापा, गौरव बुढाथोकी, मिक्छेन तामाङ, निरज बस्नेत, निशान खड्का, प्रिजेन तामाङ लगायत रहेका छन्। गोलकिपर विशाल नेपालले पछिल्लो पटक कुवेतमा विश्वकप छनौटको खेल खेल्दा टिममा थिए। पहिलो पटक टिममा परेका उनले डेब्यू गर्न भने बाँकी छ। यस्तै दर्शन गुरुङ, मिक्छेन तामाङ, निशान खड्का, रवि पासवान र सेसेहाङ आङ देम्बेले पनि नेपालको लागि खेलिसकेका छन्। मिडफिल्डर विक्रम लामाले पनि प्रशिक्षण गरिरहेका छन्। उनी कतारमा उपचार गराएर आएपछि अल-मुताइरीले प्रशिक्षणको लागि बोलाएका हुन्। सूचीमा उनको नाम नभए पनि उनी पुरा फिट भए राष्ट्रिय टिममा राख्न सकिने सम्भावना छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको glow, glow and lovely.
Lifebuoy virus fighter, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
महामारी परास्त गर्न सबैको सहयोग र योगदानको खाँचो रहने गृहमन्त्री खाँडको भनाई। खोप खरिदको लागि थप 5 अर्ब निकासा गर्ने नवनियुक्त अर्थमन्त्री शर्माको निर्णय। प्रतिक्रियावादीको हितको लागि माधव नेपालले आफ्नै पार्टीको सरकार ढालेको एमाले अध्यक्ष ओलीको आरोप। राष्ट्रिय युवा सङ्घद्वारा वरिष्ठ नेता नेपालको पुतला दहन। चीनमा एउटा होटलको भवन भत्किँदा कम्तीमा 17 जनाको ज्यान गयो, अन्य 6 जना घाइते। र राष्ट्रिय फुटबल टिमको क्याम्पबाट 14 खेलाडी बाहिरिए। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।